ब्ल्याक होल होइन, पहिला किन ब्ल्याक भनियो र किन होल भनियो बुझौँ।
ब्ल्याक होल भनेको चाहिँ स्पेसमा यस्तो ठाउँ जहाँ चाहिँ ग्राभिटी पनि एकदमै एक्सट्रिम लेभलको छ।
ब्ल्याक होल चाहिँ पहिला अब्जर्भ गर्नुभन्दा अगाडि चाहिँ पहिला पेपरमा आएको हो क्या।
भनेपछि हामीले त्यो लाइभ चाहिँ कहिले हेर्न चाहिँ पाउँदैनौँ। इशारे क्यों ना समझे, ऐसे खुल के आना ये जानू ना, नयन क्यों तरसे तरसे तो है मिलने को। Thank you दाई।
So hello everyone, welcome to AD Podcast Trio. And today we have with us scientist Arif Ali र त्यसै गरी हामीसँग हुनुहुन्छ musical Einstein.
Thank you.
And for the introduction, Arif sir From Newton to Now नामक बुकको अथर हुनुहुन्छ and he is also the author of Theory of Everything. And we have musical Einstein, the singer of the song Marhaba Ya Mustafa. So welcome, musical Einstein.
Thank you, thank you Dai, thank you very much.
Welcome, welcome, welcome.
And we also have with us behind the camera, we have Mr.
Behind the camera
Shiva Safi, and he is a very much professional guy.
Safi.
He's a Shiva Safi चाहिँ एकदम भर्सटाइल लाग्छ क्या मलाई, किन भन्दाखेरि होइन,
किन भन्ने कुरा चाहिँ अब पडकास्टमा गरौँला होइन।
मैले उहाँलाई दुबईमा भेट्दाखेरि चाहिँ अनि मैले उहाँको काम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट देखेँ क्या होइन। अनि एउटा पार्टीमा मलाई बर्थडे पार्टीमा इन्भाइट गरेको थियो होइन, ठ्याक्कै कुन बिचमा भन्दाखेरि अल ममजार बिचमा है, हामी शिव साफीको बर्थडेमा गएको थियौँ होइन। अनि त्यसपछि त्यहाँ 10-15 जना हुनुहुन्थ्यो होइन। अनि he was leading the party, अनि त्यहाँको एकदम सिनियर पनि भएर अनि कस्तो रह्यो पार्टी?
कस्तो पार्टी थियो भने अब हामी त दुबई बस्दाखेरि अलिकति फिनेन्सियली त टाइट नै हुन्छ नि त। अनि अब हामीलाई त जस्ट ट्राभल गर्दाखेरि होइन दुई चारचोटि ट्याक्सी युज गऱ्यौँ भने चाहिँ आज कोठा पुगेको जस्तो हुन्छ नि त जेनरली। अनि अब शिवको बर्थडे पार्टीमा गएको, जो मान्छेसँग सँगै होइन क्रिकेट खेल्दै हिँडेको सबै थोक हेरेको, उता त अब पुरा गाडी गाडीमा उसको टक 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 उसको सबै गेस्टहरू आउँदैछन् होइन। अनि फुल ड्रिङ्क फ्री दुबईमा है।
अनि दुबईमा एकदमै one of the like famous बिचमा थियो क्या। अनि कस्तो भयो भने हाम्रो आरिफ सरको फोन अफ, अनि मेरो फोन पनि अब अफ हुनै आँटेको थियो क्या। अनि हामीले चाहिँ के दिमाग लाग्यो भने शिव ब्रोको आधा नम्बर चाहिँ एकजनाले रट्ने अनि आधा चाहिँ अर्कोले रट्ने, अनि ठ्याक्कै हामीले त्यो नम्बर हेरिसक्दा नि फोन अर्को पनि अफ भइसकेको थियो क्या।
अब त्यहाँबाट हामीलाई नम्बर थाहा नभएको भए चाहिँ कहाँ जानु छ नै थाहा हुँदैन थियो, एक्ज्याक्टली चाहिँ स्पेसिफिक थाहा हुनु पऱ्यो नि त। र त्यो ठाउँबाट फेरि ट्याक्सी पनि राति नपाउने, बिचतिर धेरै ट्याक्सीहरू जाँदैन रातिको टाइममा, अनि धेरै गाह्रो गरी पुगेको।
कुन डे पो थियो ब्रदर?
14 March।
14th March 2023।
14 March। अनि शिव चाहिँ अलिकति यता यो साइडमा आएर बस्दा
साँच्चै योपालि त हामी गएनौँ त अनि त्यसो भए त
गएनौँ, केही छैन, शिव सर यहीँ हुनुहुन्छ।
अनि के छ त भाइ नयाँ नौलो?
एकदम एकदम ठिक छ यार दाइ, गुड।
के छ, how science going guys?
Science त मैले अस्ति पनि भने नि, एकदमै मिस्ट्री पनि छ होइन, इन्ट्रेस्टिङ पनि छ, नयाँ नयाँ कुराहरू थाहा पाइरहेको छु। मैले चाहिँ अस्ति पढ्दै जाँदा नि दाइ, ब्ल्याक होलको अस्ति हाम्रो भिडियो पनि मैले हेरेको थिएँ होइन, त्यो ब्ल्याक होलको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टपिक्सहरू हुँदो रहेछन् दाइ, होइन, very deep but very interesting. त्यसको एक दुईवटा सर्फेसली चाहिँ हाम्रो भ्युवर्सहरूले चाहिँ जसले चाहिँ ब्ल्याक होलको बारेमा केही थाहा छैन, उहाँहरूलाई चाहिँ एकदमै लेमेन भाषामा बुझाउनु पर्दा तपाईँले विदिन 2 मिनट्स अफ टाइममा कसरी बुझाउनुहुन्छ? सोच्नुहोस्, आज अहिले हेर्ने हाम्रो भ्युवर चाहिँ ब्ल्याक होल भन्ने चिज चाहिँ आज मात्रै थाहा पाउँदै हुनुहुन्छ।
कुन ग्रेडको लागि?
ओके, 8th to 12th भनौँ न।
Okay, black hole, black hole होइन, पहिला किन ब्ल्याक भनियो र किन होल भनियो बुझौँ। ब्ल्याक होललाई ब्ल्याक किन भनियो भने त्यो एउटा यस्तो जस्तो यस्तो ठाउँ हो, स्पेसमा यस्तो ठाउँ हो जुन ठाउँबाट चाहिँ लाइट पनि पास हुन सक्दैन, ठिक छ। कुनै लाइट त्यसको नजिक गयो भने लाइट पनि एस्केप गर्न सक्दैन क्या लाइटले पनि, त्यही भएर त्यसलाई ब्ल्याक भनियो। अब होल किन भनियो भने यो आधारित छ जेनरल रिलेटिभिटी भन्ने एउटा थियोरीमा, आइन्स्टाइनको थियोरीमा आधारित छ यसको कन्सेप्ट। त्यो कन्सेप्टले के भन्छ भने गुरुत्वाकर्षण भनेको समय, ठिक छ, एकतिर समयको धागो चलायो र एकतिर स्पेस, यो जुन हाम्रो स्पेस छ त्यसको धागो चलायो भने जुन कपडा भन्छ नि एउटा फ्याब्रिक, समय र स्पेसको फ्याब्रिक जुन हुन्छ त्यो फ्याब्रिक जब कर्भ हुन्छ, जब त्यसमा भार पर्छ, जस्तो एउटा तन्ना तन्काएर राख्दा केही मास राख्यौँ भने त्यो भार परेर कर्भ हुन्छ नि, त्यो कर्भले गर्दा गुरुत्वाकर्षण हुन्छ भन्छ जेनरल रिलेटिभिटीले। र त्यो कर्भ यदि एकदमै धेरै भयो भने के हुन्छ, त्यो तन्नामा होल भयो जस्तो देखियो। So that is the hole in the black hole.
Okay okay okay.
त्यो टाइम र स्पेसको जुन फ्याब्रिक छ, जुन एउटै मान्यौँ भने त्यसलाई, त्यो फ्याब्रिककोमा भएको होललाई चाहिँ अब ब्ल्याक होल भनियो। र त्यो कस्तो हो भने जस्तो केही एउटा सानो अब्जेक्ट छ, यो छ, ठिक छ, यसको एउटा मास हुन्छ, यसको आफ्नो एउटा गुरुत्वाकर्षण छ, पृथ्वीको एउटा मास छ, त्यसको एउटा फोर्स छ नि त, एउटा इन्टेन्सिटी छ गुरुत्वाकर्षणको, कम हुनु धेर हुनु होइन। हामी सूर्यको कुरा गऱ्यौँ भने त्यो धेरै मासिभ छ, त्यसमा धेरै मास छ, त्यो त्यसको गुरुत्वाकर्षण झन् बेसी हुन्छ। र बेसी हुँदाहुँदै जब एउटा स्पेसमा कुनै एउटा ठाउँमा एउटा लिमिट हुन्छ क्या, योभन्दा बढी मास त्यसमा अटायो भने त्यो ब्ल्याक होल भइहाल्छ। सो अब ब्ल्याक होल के हो भन्दाखेरि चाहिँ एउटा पोइन्ट हो स्पेसमा जहाँ चाहिँ एकदमै म्यासिभ चिज, एकदमै म्यासिभ चिज एकदमै कम स्पेसमा अटाइएको छ। That point is black hole.
भनेपछि Black hole भनेको चाहिँ स्पेसमा यस्तो ठाउँ जहाँ चाहिँ ग्राभिटी पनि एकदमै एक्सट्रिम लेभलको छ, अनि यति एक्सट्रिम छ कि जस्तो अहिले हामीले ल्यापटप झार्दाखेरि झर्छ नि त होइन, अनि हामीले भनौँ न अब एउटा हिलियम भएको बलुनलाई झार्दाखेरि त त्यो झर्दैन नि त, तर त्यहाँ चाहिँ होइन लाइट पनि हार खान्छ क्या, लाइटलाई पनि अहिले लाइट त झर्दैन होला नि होइन, त्यहाँ लाइटै बाङ्गिन्छ होइन।
अनि अब लाइट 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 किन भनेको, अरू धेरै कुरा हुन्छ नि त, एस्केप गर्न सक्ने पोटेन्सियल भएको भन्ने हामी सोच्न सक्छौँ नि त बसेर। अब इलेक्ट्रिसिटीको कुरा गर्न सकिन्छ होइन, अब साउन्ड वेभको कुरा गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ। तर लाइटको यहाँ बढी कुरा किन आइरहेछ भने लाइट चाहिँ ब्ल्याक होलसँग अझै कसरी एउटा रिलेटेड छ भने, जस्तो हामी पृथ्वीमा छौँ, ठिक छ, हामीले अब जम्प गऱ्यौँ, जम्प गर्नु न एकचोटि नगरौँ, शिव एकचोटि जम्प गरौँ न, साउन्ड सुन्नु।
अहिले नगरौँ नगरौँ नगरौँ।
अब जस्तो शिवले जम्प गऱ्यो भने हिल गेट ब्याक अर्थमा, ठिक छ, फर्किन्छ। अनि त्यसपछि अब एकदमै स्ट्रङ जिम्नास्टलाई हामीले बोलायौँ भने उसले जम्प गऱ्यो भने ऊ पनि एउटा हाइटमा पुगेर फर्किन्छ नि त। तर हरेक प्लानेट, हरेक सेलेस्टियल बडी जे चिजको पनि एउटा यस्तो स्पिड हुन्छ जुन स्पिडमा यदि त्यहाँबाट जम्प गऱ्यो भने त्यो फर्केर आउँदैन कि, त्यो that is escape velocity.
Escape velocity.
Escape velocity यस्तो भेलोसिटी जुनमा हिँड्यो भने चाहिँ एस्केप गर्न सकिन्छ त्यो प्लानेटलाई, त्यो भयो एस्केप भेलोसिटी। र ब्ल्याक होलको एस्केप भेलोसिटी कति हुन्छ भने if we talk about त्यसको एउटा लेयर हुन्छ।
ब्ल्याक होलको एस्केप भेलोसिटीको जुन हामीले कुरा गरिरहेछौँ, मैले चाहिँ यहाँ के बुझेँ भन्दाखेरि ब्ल्याक होलबाट हामीले जम्प गरेर कति भेलोसिटीमा निस्किँदा चाहिँ हामी बाहिर निस्किन सक्छौँ त्यसको बारेमा गफ गर्न गइरहेको छौँ। ए ओके।
अब ब्ल्याक होलबाट हामीले एस्केप गर्नु छ भने चाहिँ हामीले कुन स्पिडमा जम्प गर्नुपर्छ भने that is 3 into 10 to the power 8 meter per second, त्यो हो स्पिड अफ लाइट, ठिक छ। जुन ठाउँको Escape velocity speed of light अथवा त्योभन्दा बढी भइहाल्छ नि, त्यो चिजलाई चाहिँ ब्ल्याक होल भन्दा भयो। मैले अस्ति त्यो एउटा हाम्रो प्रिभियस पडकास्टमा जुन हामीले मेची क्राउनमा भएको पडकास्टमा
ए यस, I remember दाइ, त्यो तपाईँले एउटा टपिक चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यदि अर्थलाई एउटा टेबल टेनिसको बलको साइजमा चाहिँ अब त्यसलाई स्क्विज गर्न सकियो भने चाहिँ त्यो ब्ल्याक होल हुन्छ भन्ने यस्तै यस्तै खालको भन्नुभएको थियो।
के हुन्छ भने ब्ल्याक होलको एउटा स्टोरी छ। के हो भने ब्ल्याक होल पहिला मान्छेले हेरेर जस्तो धेरै जस्तो चिज के छ, चन्द्रमा अब हेऱ्यो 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 होइन, अरे चन्द्रमा त यस्तो सेपको हुन्छ भन्ने इमेजिन हुन्छ होइन, कहिले गोलो भइहाल्छ कहिले आधी हुन्छ। अनि हेर्दा हेर्दा अब्जर्भ गर्दा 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 गरेर अनि त्यसको बारेमा थ्योरीहरू आयो, धर्मले एउटा दियो, अर्को धर्मले अर्को दियो होइन, साइन्सले अर्को दियो, अनि हामीले चन्द्रमा भनेको के हो थाहा पायौँ नि त। तर ब्ल्याक होलको स्टोरी चाहिँ अलिकति फरक छ क्या। ब्ल्याक होल चाहिँ पहिला अब्जर्भ गर्नुभन्दा अगाडि चाहिँ पहिला पेपरमा आएको हो क्या। के भयो भने अब 1915मा एल्बर्ट आइन्स्टाइनको थियोरी अफ जेनरल रिलेटिभिटी आयो। यो थ्योरी थियो ग्राभिटी एक्सप्लेन गर्ने, ठिक छ, एकदम बेसिकली भन्यो भने यो थ्योरीले ग्राभिटी एक्सप्लेन गर्थ्यो। अब 1915मा आएपछि अब धेरै फेमस भएन, त्यो पब्लिस हुने बित्तिकै पेपर त्यस्तो फेमस भइहालेको होइन। 1916मा स्वार्ट्सचाइल्ड भन्ने मान्छे होइन आर्मीमा खटिरहेको बेलामा कहाँबाट पेपर पाएर टाइम पाएर अनि पढ्न थालेछन्। अनि त्यो पेपर स्टडी गर्दाखेरि स्वार्ट्सचाइल्डले चाहिँ के गर्यो भने एउटा रेडियस पत्ता लगायो क्या, स्वार्ट्सचाइल्ड रेडियस भनिन्छ क्या। त्यो रेडियस के हो भने कुनै पनि चिजलाई ब्ल्याक होल बनाउन सकिन्छ यो थ्योरीको हिसाबले भनेर प्रेडिक्ट गर्नुभयो क्या। यो थ्योरीको हिसाबले त जे चिजलाई पनि ब्ल्याक होल बनाउन सकिने रहेछ, तर त्यसको एउटा कति त्यसलाई सानो पार्नु छ भन्ने एउटा रेडियस हुन्छ, त्यसलाई चाहिँ नाम दिनुभयो स्वार्ट्सचाइल्ड रेडियस, ठिक छ। कुनै पनि चिजको रेडियस चाहिँ स्वार्ट्सचाइल्ड रेडियस अथवा त्योभन्दा कम छ भने त्यो ब्ल्याक होल भइहाल्छ। अब कस्तो हो भने जस्तो हामीसँग 1000 केजी छ, ठिक छ, अथवा 1 बिलियन केजीको केही मास छ, ठिक छ। अब त्यो मासलाई हामीले स्क्विज गऱ्यौँ, एउटा मास हुनु भनेको के हो, त्यसको सर्टेन एस्केप भेलोसिटी छ नि त। अब त्यसलाई जति सानो गर्दै जान्छौँ त्यति डेन्स हुँदै जान्छ, डेन्स हुँदै जान्छ, अझ रेडियस घट्दै जान्छ। रेडियस घट्दै गएपछि एस्केप भेलोसिटी बढ्दै जान्छ क्या। एस्केप भेलोसिटीको फर्मुला चाहिँ √2GM/R हुन्छ क्या, भनेपछि आर तल छ, आर तल छ भनेपछि जति रेडियस घट्दै गयो एस्केप भेलोसिटी बढ्दै जान्छ। अब त्यो 1000 केजीको चिजलाई अब जति घटाउँदैछौँ एस्केप भेलोसिटी बढ्दै जान्छ, जति घटाउँदैछौँ बढ्दै जान्छ, जति घटाउँछौँ। अब एउटा टाइममा चाहिँ स्वार्ट्सचाइल्ड रेडियससम्म घटाइदिउँ। अब स्वार्ट्सचाइल्ड रेडियससम्म घटाउनु भनेको चाहिँ अब त्यो ब्ल्याक होलमा कन्भर्ट भयो क्या। अब त्यसको एस्केप भेलोसिटी चाहिँ स्पिड अफ लाइट भयो।
अनि धेरैजनाको कन्फ्युजन चाहिँ के हुन्छ भने अब ब्ल्याक होलबाट लाइट पनि पास हुँदैन, तर ब्ल्याक होल देखिन्छ कसरी?
कालो चस्मा लाएर ब्ल्याक होल हेर्नलाई लगाएको हो नि त आज।
यो चस्माले चाहिँ देख्छ होइन ब्ल्याक होल,
बादशाहको चस्मा होइन नि।
त्यस्तो होइन। अनि भरे चाहिँ के हुन्छ भने त्यहाँ तिम्रो जुन लाइट आएको हुन्छ नि त्यहाँ, त्यो लाइट नै त्यहाँ बेन्ड हुँदैछ क्या। अनि त्यो लाइट जुन बेन्ड भएको एउटा सर्फेस छ नि बाहिरको, हामीले त्यो हेरेर चाहिँ त्यसलाई ब्ल्याक होलको पिक्चर मानिरहेको छौँ क्या।
ए
त्यहाँ ठ्याक्कै ब्ल्याक होल भन्ने चाहिँ केही छैन, तर त्यसको वरिपरिको हेरेको छ नि, त्यो एउटा यस्तो परेको हुन्छ नि, त्यो त्यसले त्यो रिङलाई के पो भन्छ,
रिङ सेपको
अक्रिसन डिस्क।
अक्रिसन डिस्क। त्यो अक्रिसन डिस्क चाहिँ लाइट बेन्ड भएर फर्म भइरहेछ।
Accretion disc. Got it यार दाइ।
ब्ल्याक होल सोचौँ न, ब्ल्याक होल भन्ने चिज चाहिँ यस्तो हो जहाँबाट लाइट पनि निस्किँदैन, ठिक छ। केही कुरा त हामीले हेर्ने भनेको त्यहाँको लाइट आएर हाम्रो आँखामा लाग्नु पऱ्यो नि त। ब्ल्याक होलबाट लाइट निस्किँदैन। अनि कमन सेन्सले के भन्छ, ए लाइट निस्किँदैन भनेपछि त्यो चिज त इन्भिजिबल हुनुपर्ने हो नि त, हो कि इन्भिजिबल नै हुनुपर्ने हो, र इन्भिजिबल छ पनि। तर के भयो भने त्यो ब्ल्याक होल चाहिँ इन्भिजिबल छ, त्यो जुन त्यो स्फियर जुन छ त्यो इन्भिजिबल छ, ब्ल्याक छ, किन त्यहाँबाट लाइट निस्केको छैन। तर के छ भने त्यो ब्ल्याक होलको ग्राभिटीले गर्दाखेरि त्यसको वरिपरि चाहिँ जस्तो सनको वरिपरि पनि प्लानेटहरू घुमिरहेछ नि त, सबै स्टारको आफ्नो स्टेलर सिस्टम हुन्छ होइन, ब्ल्याक होलको पनि आफ्नै सिस्टम हुन्छ। जस्तो अब सेगिटेरस ए ब्ल्याक होलको सिस्टमलाई के भन्छ थाहा छ?
Milky Way galaxy.
ए ओके।
किनभने त्यो ब्ल्याक होलको वरिपरि सबै तारा घुमिरहेछ नि त। र ब्ल्याक होलको नजिक चाहिँ एकदमै हाई स्पिडमा मटेरियलहरू चाहिँ अर्बिट गरिरहेको हुन्छ क्या, रिभल्भ कन्टिन्युसली। अनि त्यो चिजलाई, त्यो डिस्कलाई चाहिँ अक्रिसन डिस्क भन्छ क्या। अनि त्यो अक्रिसन डिस्क हामीले देखेको हो। हामीले हेर्दाखेरि चाहिँ हामी अक्रिसन डिस्क देख्छौँ क्या, त्यो ब्ल्याक होल देख्दैनौँ। अनि अब त्यहाँ ब्ल्याक होल छ थाहा पाउने मेन तरिका चाहिँ के हो भने, एउटा इमेजमा चाहिँ एउटा फोटो खिच्यो स्पेस होइन, त्यो इमेजमा कहीँ डिस्टर्सनहरू छ भने, लाइटहरू बेन्ड सेन्ड भइरहेको छ भने त्यहाँ ब्ल्याक होल छ।
ए, किनभने त्यहाँबाट लाइटलाई चाहिँ अनि डिस्टर्ट गरिरहेछ ब्ल्याक होलको।
त्यहाँ यहाँ केही छैन तर लाइट डिस्टर्ट भइरहेछ भने चाहिँ यहाँ केही लोचा छ भन्ने हुन्छ। अनि त्यसरी खोजिन्छ क्या ब्ल्याक होल चाहिँ।
अनि अस्ति नै एकचोटि त्यो ब्ल्याक होलको पिक्चर खिचेको भनेर भाइरल भइरहेको थियो नि।
ओरेन्ज कलरको होइन,
अनि त्यो पिक्चर चाहिँ हामीले मिलियन इयर्स अगाडि ब्ल्याक होल कस्तो थियो त्यो खिचेको हो कि कस्तो खिचेको कि प्रेजेन्टको त पक्का पनि खिचेको होइन होला।
पक्कै पनि होइन। अब सर्टेनली अब त्यो ब्ल्याक होल 100 लाइट इयर्स टाढा छ भने त्यो भनेको के हो?
हामीले 100 इयर्स अगाडिको ब्ल्याक होल हेरेको
हो, जबकि हाम्रो सबसे नजिकको ग्यालेक्सी 2.5 मिलियन लाइट इयर्स टाढा छ। So hundreds of millions of light year टाढा छ नि त ब्ल्याक होल हाम्रो। त्यो ब्ल्याक होल 100 मिलियन लाइट इयर टाढा हुनु भनेको हामीले देखेको अथवा खिचेको फोटो चाहिँ त्यो ब्ल्याक होल चाहिँ 100 मिलियन वर्ष अगाडि कस्तो थियो त्यो फोटो खिचेको हो क्या। त्यो लाइट, त्यतिखेरको लाइट अहिले आएर हाम्रो रिसिभरमा आएको हो नि त।
अहिले लाइभ हेर्ने चाहिँ हामीसँग अहिले टेक्नोलोजी छैन ब्ल्याक होललाई चाहिँ।
छैन, त्यो त आइन्स्टाइनको रिलेटिभिटीले नै दिँदैन।
भनेपछि हामीले त्यो लाइभ चाहिँ कहिले हेर्न चाहिँ पाउँदैनौँ।
लाइभ इन्फर्मेसन ट्रान्सफर हुने 2.5 मिलियन वर्ष लागेपछि कसरी लाइभ हेर्नु? मान्छेहरू मार्समा बस्ने कुरा गर्दाखेरि होइन, मार्समा बस्नु एकदम गाह्रो छ क्या। जस्तो अर्थमा रिलेटिभहरू भयो भने चाहिँ पुरा गाह्रो हुन्छ अरे क्या। किनभने अब डिस्टेन्स मानौँ अब 10 सेकेन्ड लाग्दैछ लाइटलाई त्यहाँदेखि यहाँ आइपुग्नु, ठिक छ? भनेपछि अब म यहाँबाट हेलो भन्छु नि, हेलो भनेपछि उता 10 सेकेन्ड पछि हेलो जान्छ क्या, हेलो भनेर पर्खिनु पऱ्यो क्या।
ए, गफ चाहिँ त्यसरी हो।
अनि उताबाट हेलो आउँछ, अनि के छ हो भन्यो होइन, अनि एकछिन पर्ख्यो, ठिक छ, अनि अरू सुना भन्यो होइन। उपाय नै छैन फेरि यो।
होइन, फेरि यसलाई चाहिँ कसरी गफ गर्न सक्नु पर्यो भने नि सबै सोधिदिने क्या, एकचोटि के छ, कहाँ छस्, कहिले आउने हो, कहिले भेट्ने भनेर सोधिदिने।
के भएछ भने,
दुबईमा पुरा भोइस कलहरू त्यसरी नै युज हुन्छ नि, त्यहाँ कल मिल्दैन क्या, वाट्सएप कल, मेसेन्जर कल हुँदैन।
भोइस मेसेज दियो
अनि त्यहाँ कल्चर नै छ क्या मान्छेहरूलाई भोइस मेसेजको एकदम, ए कैसे हो भाइ दादा, ऐसे ऐसे करना, ये करना, ये करना गर्छ होइन।
अनि के भएछ भने भाइ दुबईमा होइन एकचोटि डेट कम्पिटिसन भएछ क्या। अनि त्यसपछि
कस्तो केटीवाला डेट कि?
लाइक केटीवाला डेट।
ए
अनि त्यसपछि हाम्रो शिव ब्रोले भाग लिनुभएको रहेछ होइन। अनि त्यसपछि अनि त्यहाँ कम्पिटिसन थियो। अनि लास्टमा चाहिँ होइन टक्क शिव ब्रोले चाहिँ होइन लास्टमा त्यो केटी थियो उहाँलाई बाहिर लिएर निस्किँदै गरेको देखियो क्या। अनि त्यो चाहिँ के भनेको रहेछ भन्दाखेरि सबले के र के भनेछ होइन, शिव ब्रोले चाहिँ म तिम्रो लागि ब्ल्याक होल टिपेर ल्याइदिन्छु। अब चन्द्रमा।
अरू जुन ताराको कुरा गर्छन् होइन, म ब्ल्याक होल नै टिपेर ल्याइदिन्छु सिधै। धन्न साइन्स बुझ्ने डेट थियो, नभए फेरि होइन। अब आजको कमेन्ट चाहिँ, यो भिडियोको कमेन्ट सेक्सनमा चाहिँ म के इमेजिन गर्दैछु भने, who is this Shiva?
अनि एकदमै इन्ट्रेस्टिङ छ। हामी भेरी सुन रिभिल गर्नेछौँ होइन, मेबी
हाम्रो डिभाइन पावर शिव।
हाम्रो शिव ब्रोको यताबाट क्वेसन आएको छ।
बर्मुडा ट्रायङ्गलको बारेमा क्वेसन आयो, म चाहिँ इमरान सरबाट सुरुमा सुन्न चाहन्छु।
होइन, मैले चाहिँ अब उसले के भन्यो भन्दाखेरि हामी सानै हुँदाखेरि सुन्थ्यौँ नि त, अनि मलाई यसको ब्याक स्टोरी पनि त्यो सानै बच्चावाला मात्रै थाहा छ क्या। कस्तो खालको भन्दाखेरि त्यहाँ चाहिँ एउटा एकदम एक्सट्रिम खालको समथिङ पावर छ होइन, फोर्स भनौँ न, केही किसिमको ग्राभिटी समथिङ होला। त्यो एरियाबाट पास हुने सबै प्लेनहरू चाहिँ त्यहाँ तानिन्छन् होइन, अनि त्यही हराउँछ। त्यो चाहिँ एउटा समुद्रको कता बिचमा, समुद्रको बिचमा छ अरे।
अब त्यसको पछाडिको साइन्स सोधेको हो भने चाहिँ होइन, यो स्टिल मिस्ट्री हो एउटा। र धेरै धेरै एउटा यो रियल यसमा फ्याक्टहरू पनि छ क्या, यो कहानी मात्रै होइन, धेरै एक्सिडेन्टहरू पनि भइसकेको छ। र यसलाई ट्रायङ्गल चाहिँ तिनवटा अब एक्ज्याक्टली जोग्राफिकल एरियाको नाम थाहा भएन मलाई पनि होइन, दुईवटा तिनवटा आइल्यान्डलाई कनेक्ट गर्दाखेरि एउटा ट्रायङ्गल बन्छ र त्यो जोनमा जाने बित्तिकै अब त्यो रडार सडार काम नगर्ने होइन, के भएर आउट अफ रिच भइदिने, एकछिनको लागि हराइदिने। अनि र अब कस्तोसम्म हराउने भने त्यसपछि त्यसको अब मलबा भन्छ नि, त्यो पनि नभेटिने क्या, कहाँ गयो के गयो कसो भयो थाहा छैन, एकदम मुभी जस्तै छ क्या यो इन्सिडेन्ट भनेको।
डेब्रिस पनि भेटिएन होइन?
र यो स्टिल अन्डर इन्भेस्टिगेसन छ। अब कतिले चाहिँ यो कन्सपिरेसी थ्योरीहरू चाहिँ कस्तो छन् भने गभर्मेन्टले चाहिँ एउटा अरूलाई खबर नदिने गरी केही काम त्यहाँ त्यो एरियामा भइरहेछ र त्यसलाई चाहिँ प्रिजर्भ गर्नलाई चाहिँ यो एक्सिडेन्टहरू पनि गराएको र त्यो जोनलाई नै अहिले त्यो जोनभित्रबाट उड्न पनि मिल्दैन क्या, no fly zone छ क्या त्यहाँ।
No fly zone
सो त्यो सब गरेको पनि भनिन्छ। So what is behind it त्यो चाहिँ अब डिसहरूलाई नै थाहा होला।
त्यो पनि चान्सेस छ नि त दाइ होइन?
बम होल हुनु
त्यहाँबाट इन्टर गरेर मान्छे चाहिँ अर्कै
अब फर्किँदै नफर्किने युनिभर्समा।
भनेपछि त्यो the man from Toret,
त्यो त्यही बर्मुडा ट्रायङ्गलबाट
बर्मुडा ट्रायङ्गलबाट त आएको होइन नि होइन, एउटा इन्सिडेन्ट छ क्या the man from Toret भन्ने, त्यो एकदमै फेमस इन्सिडेन्ट हो।
हुनसक्छ।
त्यो के हुन्छ भने एउटा एयरपोर्टमा चाहिँ एउटा मान्छे आइपुग्छ होइन, अनि सेक्युरिटी चेकहरू गर्छ, पासपोर्ट देखा भन्दा चाहिँ उसको चाहिँ टरेट भन्ने ठाउँको पासपोर्ट हुन्छ क्या उसँग। अनि अब टरेट भन्ने त ठाउँ नै छैन, कन्ट्री नै छैन पुरा, अनि कन्फ्युज। अनि त्यसको डकुमेन्टहरू त्योहरू सबै राखेर अनि उसलाई इन्भेस्टिगेसनमा राखेपछि होइन, के छ तपाईँ त होइन नि त्यो होइन, त्यस्तै गरेर लुक्स दियो क्या। अनि के भयो भने त्यो जब उसलाई इन्भेस्टिगेसनको लागि एउटा कोठामा लग्यो अनि लक गरेको थियो, त्यतिखेर चाहिँ त्यो त्यहाँबाट गायब भयो अरे क्या।
अनि उसको त्यो गायब हुँदाखेरि उसको राखेको सामान पनि गायब भयो क्या, कस्टडीमा राखेको सामान, उसको जस्तो बिलोङ्गिङ्स हुन्छ नि त, पर्स, मोबाइल, त्यस्तो केही थियो होला।
त्यो जुन युनिभर्सिटी जुन युनिभर्समा त्यो मान्छे जुन युनिभर्सबाट आएको थियो होइन, त्यही फर्क्यो होला भन्ने पनि हुनसक्छ नि त। वर्म होल क्रिएट गर्यो त्यो जेलभित्रै, अनि त्यहीँबाट फर्केर गयो।
हुनसक्छ, यस्तो होला क्या, म ठ्याक्कै भन्छु त्यो के भएको आज म रिभिल गरिदिन्छु ल। त्यो के भयो भने एक दिन डी सर के गर्दै हुन्थ्यो भने अब यो कहानी चाहिँ अहिलेको होइन, यो 2204 को कहानी हो,
यो रियल कहानी हो।
2204को हो,
भनेपछि 100 वर्ष पछिको कहानी हो कि यो।
ए अनरियल हो होइन?
अब रियल हो। के भयो भने
रियल त पक्का हो नि होइन?
रियल हो। अनि दिव्य सरलाई चाहिँ उहाँको एकजना साथीले टाइम मसिन बनाएर दियो क्या। अनि
2000 ए 2204मा।
2204मा लगभग कति भने 180 वर्ष जति पछिको कुरा हो यो। डी सरको
2204।
एकजना साथीले टाइम मसिन बनाएर दियो। अनि डी सरलाई अब आज मौज होइन, अब जस्तो आज 5वटा डेट जानु छ, टक्क टाइम रिपिट गर्ने गइदिने एउटामा होइन, फेरि टाइम न्यु इयरको दिन अब 114वटा डेट क्या 2024को न्यु इयरमा।
अनि कस्तो भयो नि भाइ, म चाहिँ त्यति बेला घुम्दै थिएँ बुझ्यो, म डिफ्रेन्ट डिफ्रेन्ट इयरमा गएँ क्या होइन, डिफ्रेन्ट डिफ्रेन्ट इयरमा गएँ, तर मलाई त्यस्तो राम्रो कुनै लागेन क्या। म 2024मै अहिले
अनि म भन्दैछु क्या, अनि के भयो म भन्छु अहिले। अनि के भयो, पुरा जानुहुन्थ्यो पुरै जहिले होइन, म जहिले खोज्छु मान्छे भेट्दिनँ, कहिले 1900मा छ, कहिले 2500 गएको छ होइन। अनि त्यसपछि मैले एकदम अलिकति होइन यस्तो गर्नु हुँदैन भनेर स्ट्रिक्ट गरेँ होइन। त्यो गरेपछि चाहिँ डी सरले ठिक छ अब म टाइम ट्राभल गर्दिनँ भनेर भन्नुभयो, तैपनि सुटुक सुटुक जानुहुन्थ्यो क्या। अनि एक दिन भर्खर उठेर कहाँ जानु थियो होइन, अनि त्यहाँनिर डेट सेट हालेको होइन, जापान जानु थियो, अनि डेट सेट हालेको, अनि त्यो मिस्टेक हाल्नु भएछ क्या।
ओके,
अनि टक्क पुग्नुभयो एयरपोर्टमा अब जानुपर्ने टरेट थियो होइन,
ए यो मान्छे टरेट चाहिँ त्यहाँबाट पुग्नु भएको रहेछ।
यही हो मान्छे, अनि जानुपर्ने टरेट थियो। अनि जब अब पुलिसहरूले सोध्यो नि त, अनि आफ्नो सर्ट देखाउनुको निन्द्रामै होइन, अनि ढरेट यो त कन्ट्री नै छैन, अनि होली होइन, म त होइन 2020 कति हो 1900sमा आएको छु भन्ने भएछ क्या टिचरलाई। अनि हतार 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 गएर एकछिन ढोका बन्द गरिदियो होइन इन्भेस्टिगेसनबाट, अनि फर्केर।
जेलमै हालेको हो कि कता राखेको हो तपाईँलाई?
होइन, यस्तो भयो भाइ, के भयो भने नि मलाई चाहिँ त्यो वाला पार्ट ठिक लागेन। अनि म सिधै 2023मा आएँ होइन। अनि मैले सोचेको छु अब म 1-2 वर्ष चाहिँ टाइम ट्राभल गर्दिनँ।
राम्रो राम्रो।
यस्तो छ, म टाइम त म ट्राभल गरि नै रहेको छु, तर एउटा नर्मल टाइम ट्राभल गर्दैछु क्या।
नर्मल टाइम लाइनमा छु अहिले, म अहिले स्ट्रेट टाइम लाइनमा छु।
नर्मल। अनि कस्तो थियो भने, अनि हामीले अब जस्तो मैले एउटा थाहा पाएको चाहिँ जस्तो अब भनौँ न, म एकचोटि घुम्दै गर्दाखेरि होइन 2080मा गएको थिएँ क्या होइन।
लुप। अब म कमेन्ट सेक्सन अर्कै इमेजिन गर्दैछु क्या।
अनि त्यहाँ चाहिँ के के रहेछ भने अब एकदम एडभान्स छ होइन, इन्टरनेट पनि धेरै छ त्यहाँ चाहिँ। तर बढी फेमस चाहिँ के रहेछ भने त्यहाँ व्हाइट होल फेमस छ क्या।
ए white hole, okay.
Black होलको चर्चा एकदम कम्ती छ त्यहाँ, व्हाइट होलको छ होइन। अनि मैले ब्ल्याक होल सर्च गर्छु होइन, अनि black hole is outdated
Outdated concept. कुन इयरमा हो यो?
2080मा।
ए
बिएस हो कि एडी हो?
मैले त्यो व्हाइट होल भनेको चाहिँ के हो ठ्याक्कै मैले त्यहाँ व्यस्तताको कारणले गर्दा हेरिनँ होइन।
सोधिनँ,
अनि अहिले हुने र ब्ल्याक होललाई त व्हाइट होललाई त खासै फरक पनि पर्दैन नि त, 100-200 वर्ष भनेको त त्यसको लागि केही पनि होइन।
म भनिदिउँ, केही पनि होइन। व्हाइट होल भनेको चाहिँ के हो भने नि, जस्तो ब्ल्याक होलको एकदमै यस्तो ग्राभिटी हुन्छ होइन, यस्तो ग्राभिटी हुन्छ जसको एस्केप गर्नलाई चाहिँ हामीले लाइटको स्पिडभन्दा फास्ट ट्राभल गर्नु पर्यो एस्केप गर्नलाई। त्यसै गरी व्हाइट होलमा चाहिँ एन्टर गर्नलाई हामीले त्यो गर्नुपर्छ क्या। व्हाइट होल भनेको एउटा एन्टी ग्राभिटी इमेजिन गरिन्छ क्या, यस्तो खालको कर्वेचर आयो जसले चाहिँ सबलाई एट्र्याक्ट गर्ने ठाउँमा चाहिँ रिपेल गर्दैछ क्या पुरै।
त्यसो भए त दाइ व्हाइट होल त एक्लै होला होइन अहिले चाहिँ? जस उसले त सबै पुस गरिसक्यो होला नि त।
होइन, त्यसो सोच्दा त ब्ल्याक होल पनि एक्लै हुनुपर्ने हो नि त, सबै सक गरिसक्यो होइन। इम्प्याक्टको एरिया हुन्छ।
So welcome back after a short commercial break and र हामी फेरि पनि कुरा गर्नेछौँ ब्ल्याक होलको बारेमा।
ब्ल्याक होलको बारेमा
के छ guys black hole?
Black hole भन्दा पनि व्हाइट होल एक्सप्लेन गर्दै हुनुहुन्थ्यो दाइले होइन?
एउटै त हो नि त्यो, यस्तो क्या, त्यो कालो ब्ल्याक होललाई व्हाइट पेन्टिङ गऱ्यो भने चाहिँ त्यो दुबईमा हुन्छ नि, झुन्डेर टक्क पेन्ट हान्दै हुन्छ नि होइन, त्यस्तै ब्ल्याक होलमा पनि झुन्डेर पेन्ट हान्न सकिँदैन।
त्यसो नगर।
तर मान्छेहरूले नि भाइ अब केही अलिक पछि चाहिँ हामी हेर्छौँ क्या, म कति कुराहरू त रिभिल गर्न पनि मिल्दैन मैले होइन। तर
Man from टरेट।
ए मैले के भन्न आँटेको थिएँ भने नि, लोकी भन्ने सिरिज हेरेको, लोकी हेरेको, त्यो सिरिजमा चाहिँ कस्तो हुन्छ भने टाइमलाइन हुन्छ क्या।
छैन।
जस्तो हामी एउटा टाइमलाइनमा छौँ नि त, हामी एक हिसाबले ग्रो भइरहेछौँ होइन, अनि गभर्मेन्ट 5-5 वर्षमा चेन्ज हुँदैछ, हाम्रोमा चाहिँ अलिक छिटै हुन्छ होइन, that is different thing होइन। र सबै थोक आफ्नो टाइम हिसाबले हुँदैछ नि त, यो एउटा टाइमलाइनमा हामी बाँचिरहेछौँ। त्यो मुभीमा के हुन्छ भने टाइमलाइन चाहिँ स्विच गर्न मिल्ने क्या। जस्तो अब ऊ अर्को टाइमलाइनमा पनि जान सक्छ क्या, जस्तो त्यो टाइमलाइनकै पास्ट र फ्युचर होइन,
अर्कै
अर्कै टाइमलाइन जहाँ त्यो पनि हुन्छ क्या, अर्को अर्को टाइमलाइनमा ट्राभल गर्ने क्या। कस्तो अचम्मको देखाएको छ क्या। लाइक लोकी सिरिज हेरुन्जेल जति मजा आयो, त्यसको लास्ट 10 सेकेन्ड जुन थियो नि सिरिजभरिको लास्ट एपिसोडको लास्ट 10 सेकेन्ड, त्यो चाहिँ सबसे बवाल थियो क्या। कस्तो देखाउँछ भने यो चाहिँ स्पोइलर्स अलर्ट हो है। के हुन्छ भने अब एउटा हिरो हुन्छ होइन, लोकी हुन्छ। लोकी चाहिँ एकदमै ट्यालेन्टेड हुन्छ क्या, ऊ एकदम खतरा दिमाग छ उसको। त्यही भएर उसलाई टाइम किपरहरूले चाहिँ उसको हेल्प लिन खोजिरहेको हुन्छ क्या कति केसहरूमा। टाइम किपर हुन्छ क्या सबै सबै यो केयस क्रिएट नहोस्, कोहीले टाइम ट्राभल चाहिँ इजाजत बिना गर्न पाएन क्या। इजाजत बिना गऱ्यो भने चाहिँ त्यहाँ केयस हुन्छ होइन, अनि धेरै ब्रान्चहरू क्रिएट हुन्छ नि, टाइम किपरहरूलाई त गाह्रो हुन्छ। सो देखाउँछ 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 होइन, अनि एउटै टाइम किपरहरूले चाहिँ कति धेरै टाइम लाइनहरूलाई चाहिँ पुरै सम्हालिदिएको हुन्छ क्या। जसले गल्ती गर्छ उनीहरूलाई चाहिँ कस्तो सजाय हुन्छ भने एउटा यस्तो ठाउँमा राखिदिन्छ होइन, त्यहाँ त तँलाई होइन 10,000 वर्षको लागि राखिदिन्छ क्या। अब टाइम किपरहरूले अब त जेसुकै गर त खाना पनि पाउँदैन, पिउनु पनि पर्दैन होइन, त त्यहाँ 10,000 वर्षको लागि बसेको बसाइ क्या। अब 10,000 वर्ष कटाउनु छ अनि मात्रै
केही गर्नु छैन, त्यहाँ बस्नु मात्रै छ।
त्यस्तो हुन्छ क्या। अनि त्यो लास्टमा चाहिँ के देखाइदिन्छ भने त्यस्तो टाइम किपरहरू पनि धेरैवटा रहेछन् क्या लास्टमा चाहिँ। अनि पुरै अब भनेपछि जुन ब्रान्चहरू जतिवटा देखाउँदैछ त्यो स्ट्रिम नै धेरैवटा रहेछन् क्या। सो तपाईँलाई अब क्वेसन चाहिँ के छ भने तपाईँ यही टाइम लाइनमा यताउता कुद्नुहुन्छ कि अर्कै टाइम लाइन पनि स्विच गर्नुहुन्छ?
मैले खासमा टाइम ट्राभल गर्नु छोड्नुको कारण चाहिँ के हो भने नि, म कन्फ्युज जस्तो भयो क्या, कुन सपना हो होइन, कुन रियल हो होइन, कुन कस्तो टाइम लाइन हो, कुन फ्युचर हो, कुन पास्ट हो।
चस्मा खोल्दा पनि थाहा भएन, थाहा भएन।
त्यो त मेरो म्याजिकल चस्मा हो गाइस होइन।
अनि
कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ, अब अर्को त्यहाँ हेर्नुपर्ने पनि हुन्छ क्या नगइकन।
अब जस्तो तपाईँ हिजोको टाइममा यहाँ आइपुग्नु भएको भए गल्तीले यहाँ त अर्को दिपु पनि हुन्थ्यो नि त होइन, अर्को डिसर पनि हामी भेट्थ्यौँ नि त होइन। भनेपछि चारजना पडकास्ट हानिन्थ्यो।
होइन, पहिला यस्तो छ, पहिला चाहिँ म पहिला त्यहाँ जानुभन्दा अगाडि चाहिँ म आफ्नो स्क्रिन गरेर हेर्छु त्यहाँ के चल्दैछ।
ए ओके, ए त्यो क्यामेरा त्यसको लागि हो।
होइन, त्यो मेरो चस्मामै देख्छ।
त्यो फिक्सन अलर्ट लगाइदिनुपर्छ है।
झापालीको गफ भनेर कमेन्ट आउँछ।
हामी झापालीहरूलाई चाहिँ बदनाम गर्ने यस्तै यस्तै मान्छेहरू हुन्छन् होला होइन। के छ अनि के गर्नुहुन्छ तपाईँले?
एउटा यस्तै मुभी छ कि प्रिडेस्टिनेसन भन्ने मुभी छ क्या, त्यसमा चाहिँ कस्तो हुन्छ भने स्पोइलर्स अलर्ट होइन, अनि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स देखाइरहेको हुन्छ क्या त्यो मुभीमा। डिफ्रेन्ट डिफ्रेन्ट छ, अब जस्तो एउटा बच्चा छ, एउटा केटी छ, एउटा केटा छ होइन, अन्त एउटा बुढो मान्छे छ, कुन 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 क्यारेक्टर हुन्छ। लास्टमा गएर एक टाइममा गएर के रिभिल हुन्छ भने नि भाइ, अब कस्तोसम्म हुन्छ भने एउटा केटी हुन्छ, अनि त्यो केटीले प्लास्टिक सर्जरी गरेर त्यो केटा बन्छ, अनि पास्टमा गएर त्यसले आफैसँग मेट गर्छ।
आफैसँग
अब केटी पनि लास्टमा त्यही हुन्छ क्या, त्यो लास्टमा रिभिल हुन्छ क्या।
अनि आफै जन्मिने त होइन नि, बच्चा पनि आफै हुनु क्या।
अनि त्यसले एउटा स्टोरी बारटेन्डरलाई सुनाउँदै हुन्छ क्या, अनि त्यो बारटेन्डर पनि त्यही हुन्छ क्या, फ्युचरको त्यो हुन्छ क्या। त्यसले सोच्दैछ क्या तँलाई त्यहाँसम्मको मात्रै थाहा छ होइन।
ए हो, यो त ट्रायङ्गल मुभी हेरेको?
यो त लोकीमा पनि छ नि।
लोकीमा पनि छ, घुमिरहेको हुन्छ, आफैसँग भेटिरहेको हुन्छ होइन। ट्रायङ्गल मुभीमा चाहिँ अब के हुन्छ भने मुभी स्टार्ट हुन्छ होइन, स्पोइलर्स अलर्ट, आज त मुभी गयो होइन।
फेरि फेरि
मलाई ठ्याक्कै धेरै अगाडि हेरेको, कलेज पढ्दा हेरेको, इन्जिनियरिङ गर्दाखेरि ल्यापटपमा हेरेको मुभी हो होइन। मुभी स्टार्ट हुन्छ होइन, एकजना अब समथिङ कजको लागि केही कामको लागि एउटा यटमा ट्राभल गर्नु छ, एउटा सिपमा ट्राभल गर्न जाँदैछ होइन। अनि सिपमा ट्राभल गर्न जान्छ, अनि गएपछि अब उसलाई कसैले एट्याक गरेको थाहा पाउँछ क्या उसले। अब एकजनाले एट्याक गरिरहेछ, फेरि दुईजनाले तिनजनाले भएर त धेरैले उसलाई मार्न खोजिरहेको हुन्छ क्या, धेरैले उसलाई मार्न खोजिरहेको हुन्छ। अनि जब मुभी यसरी अगाडि बढ्छ कि हरेक क्यारेक्टर चाहिँ त्यसले लिभ गर्छ क्या त्यही केटीले। जस्तो अब सुरुमा देखायो एउटाले एट्याक गर्यो भनेर देखायो नि, अनि मुभीको एउटा पार्टमा चाहिँ के हुन्छ भने त्यो केटीले नै आफ्नो अर्को भागलाई एट्याक गरिरहेको हुन्छ क्या, त्यसले मार्छ भनेर। अनि त्यो मुभीको अचम्म लाग्ने कुरा चाहिँ के हो भने यदि त्यो मुभी रिपिट मोडमा लगाइदियो भने it will go.
त्यो घुमेर फेरि त्यहीँ पुग्छ, अनि त्यहीँबाट स्टार्ट, अनि लास्टमा घुमेर आउँछ, अनि आफ्नो घर पुग्छ, अनि भोलिपल्ट ऊ जानुपर्ने हुन्छ क्या त्यही सिपमा।
साइक्लिक रहेछ
त्यस्तो देखाउँछ क्या, लाइक भेरी
अब हामीले मुभीकै कुरा गर्दाखेरि होइन, इन्टरस्टेलर चाहिँ कसरी छुट्याउनु होइन? इन्टरस्टेलरमा युज भएको फिजिक्स भनिदिनु न त।
इन्टरस्टेलरमा भएको मिस्टेक भनिदिउँ।
सुनिदिउँ न।
पहिले के भएको थियो भन्नु।
ल ल ल, इन्टरस्टेलर मुभी भनेको यो आइन्स्टाइनको टाइम डाइलेसन भन्ने कन्सेप्टमा आधारित रहेर बनेको मुभी हो। टाइम डाइलेसन भनेको टाइम ट्राभल गर्ने एउटा तरिका हो, ठिक छ। यो चाहिँ आइन्स्टाइनको रिलेटिभिटी थियोरीले चाहिँ अलाउ गर्छ क्या टाइम ट्राभल गर्न सकिन्छ भन्ने कुरा, र त्यसलाई नै अब ग्ल्यामरिफाई गरिएको छ यो मुभीमा। यो इन्टरस्टेलर मुभीमा चाहिँ के हुन्छ भने एकजना बाउ हुन्छ र छोरी हुन्छ, अनि बाउलाई चाहिँ केही केही कारणले, वारहरूले गर्दा, केही कारणले गर्दाखेरि अब ऊ चाहिँ स्पेसमा जानुपर्ने हुन्छ क्या, जानै पर्ने भयो। अब पृथ्वी लगभग अब एन्डतिर छ, पृथ्वीको अब एन्ड हुन आँटेको छ, र तर अब पृथ्वीलाई बचाउनलाई केही उपाय गर्नलाई ऊ केही कारणले स्पेस ट्राभल गर्नुपर्ने हुन्छ क्या। अनि स्पेस ट्राभल गर्छ, अनि ट्राभल गर्नुभन्दा अगाडि चाहिँ उसको छोरीसँग चाहिँ पुरा प्यारानर्मल एक्टिभिटीहरू भइरहेको हुन्छ क्या धेरै, कहिले भूत देख्ने, कहिले के देख्ने होइन। अनि अब बाउ जान्छ स्पेस, अनि त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने एउटा प्लानेट पुग्छ क्या, एकदमै टाढाको प्लानेट, जुन चाहिँ हाम्रो पृथ्वीभन्दा अब फरक तरिकाले ट्राभल गरिरहेछ होइन। र यो टाइम डाइलेसन भन्ने कन्सेप्टमा चाहिँ के हुन्छ भने कुनै एउटा चिज अर्कोको रेस्पेक्टमा चाहिँ मुभ भइरहेछ भने त्यसको टाइम स्लो बित्छ भन्ने हुन्छ क्या। र जुन प्लानेट जान्छ त्यो चाहिँ एकदमै हाई स्पिडमा मुभ भइरहेको हुन्छ क्या हाम्रो अर्थको रेस्पेक्टमा। र त्यो हाई स्पिडमा मुभ भएको कारणले गर्दाखेरि त्यहाँ एकदमै टाइम चाहिँ अब छिटो बितिरहेछ। त्यहाँ गार्गान्टुवा भन्ने एउटा ब्ल्याक होल पनि छ, त्यसको पनि इम्प्याक्ट छ होइन। त्यहाँ टाइम अब एकदम छिटो बितिरहेछ उसको। अब छिटो बित्दाको केस के भयो भने अब त्यो मुभीमा एक टाइममा चाहिँ त्यहाँ टिक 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 घडीको आवाज सुनिन्छ क्या। त्यो घडीको आवाज कसैलाई एक्सप्लेन गर्दैन, त्यो मुभीमा चल्छ मात्रै, बुझ्नेले मात्रै बुझ्छन्, अरूले इग्नोर गर्छन् होइन। त्यो टिक टिक जतिचोटि हुन्छ नि, हरेक टिकमा चाहिँ पृथ्वीमा एक वर्ष बितिरहेको हुन्छ क्या।
तेरे इंतजार में दिल को फुसलाया, तेरे इंतजार में बैठा रहा देखो तेरे इंतजार में, ऐसा लगता है जैसे ना ये कोई प्यार में।
पानी परिरहेको थियो गडाङ गुडुङ रातैभरि, मलाई के को चिन्ता, म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।
तरङ्ग मायाको, तरङ्ग मायाको।